नमस्कार, कार्यक्रममा स्वागत छ। म राजेन्द्र बानिया। आजको कार्यक्रममा हामी बलराम केसीसँग कुराकानी गर्छौँ। सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुहुन्छ। अहिले फेरि एकपटक न्यायालयका विषयमा, नेपालको संविधान कानुनका विषयमा, राष्ट्रपति कार्यालय र त्यसको भूमिका लगायतका विषयमा जसरी प्रश्न उठेका छन् ताजा ताजा रूपमा, आज हामी यो संवादमा यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौँ बलराम केसीसँग। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हस्,
एउटा विषयबाट अलि बढी चर्चाको विषयबाट कुराकानी सुरु गर्छु। चर्चाका तीनवटा प्रसङ्ग लिएर आएको छु। एउटा चाहिँ राष्ट्रपति कार्यालयका सन्दर्भमा बिहान उठेर सामाजिक सञ्जालमा जाँदै थिएँ। हाम्रो महामहिम राष्ट्रपतिज्यू चाहिँ आजको दिनमा चाहिँ के भएको, महाअध्यक्ष भएको एउटा पार्टीको भन्ने प्रसङ्ग उठिरहेको थियो। भनेको नेकपाभित्रको विवादका विषय मिलाउनलाई दौडादौड गरेर एकजना अध्यक्षले त मलाई परिबन्धमा पारेर त्यहाँ लैयाओसम्म भन्नुभयो होइन। त्यो बिचमा राजदूतको भेटघाटको प्रसङ्ग पनि चलाएको थियो। अलिकति संविधान र राष्ट्रपतिको कुरा स्पष्ट गरिदिनुहोस् न।
हो, अहिले हेर्नुहोस्, प्रष्ट छ, हामी राष्ट्रपति भने पहिलाको श्री 5 हो, दरबार त्यहाँ सरेको हो, त्यसको आफ्नो गरिमा छ। नेपालको त्यो बकिङहाम प्यालेस हो, इन्डियाको राष्ट्रपति भवन हो, आफ्नो इन्टिग्रिटी मर्यादा राख्न सक्नुपर्छ। यहाँनिर म तपाईँलाई के कुरा गरौँ भनेदेखि इन्डियामा एउटा 1999मा केस पऱ्यो, त्यो कमन कज भनेको, त्यसमा त्यो मुद्दा जसले लिएर आएको त्यो ऊ आफू कन्फ्युज भएछ। अमेरिकन राष्ट्रपति चाहिँ इन्डियन राष्ट्रपतिले दाज्यो। एकजना भिके कृष्ण एयर भन्ने विद्वान हुनुहुन्थ्यो, उहाँले त्यो मान्छेलाई बुझाउन के उदाहरण दिनुभयो भने नि, हाम्रो गङ्गा नदी हो, त्यसमा मलजल चाहिँ नि बेलायतको टेम्स नदीले गर्छ, त्यो वासिङटनको पोटोम्याक रिभरले गर्दैन भनेर उहाँले बडो पेचुलो तरिकाले जवाफ दिनुभएको थियो। हामीले यस्तो कुरा गर्दा त्यो के छ नि, त्यो पेट्रोलियम पम्प चाहिँ नि कार्यकारिणी अधिकारले पेट्रोलियम पम्प चाहिँ नि भरमार वितरण गरेको थियो।
त्यसको अर्थ के थियो?
त्यो पनि एकजना कङ्ग्रेसको शान्ति भूषण भन्ने प्रख्यात वकिल हुनुहुन्थ्यो, उहाँको विरुद्ध र गभर्मेन्टको विरुद्ध मुद्दा पर्यो। यो चाहिँ नि कोटा बाँड्नलाई यसरी मन परी भयो, रुल अफ लमा कहाँ यस्तो हुन्छ भन्ने मुद्दा पर्यो। मुद्दा पर्दाखेरि त्यहाँ कार्यकारी अधिकारको राष्ट्रपति अधिकारको प्रश्न आयो। आउँदाखेरि त्यो मान्छेले के भने अमेरिकन प्रेसिडेन्ट र इन्डियन प्रेसिडेन्टलाई दाज दियो। अब न्यायाधीश रिसाउनु भएन, उहाँले बडो डिप्लोमेटिक ल्याङ्ग्वेजमा भन्नुभयो, हाम्रो गङ्गालाई बेलायतको टेम्सले मलजल गरेको छ भने मतलब हाम्रो सिस्टम त्यहाँको, अमेरिकन प्रेसिडेन्टसँग नदाज भनेको थियो। अब हामीले हेर्ने त्यही हो। हेर्नुहोस्, यो अस्ति मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, हाम्रो राष्ट्रपति चाहिँ अलिकति कस्तो भने त्यो लाइब्रेरीमा किताबहरू राखिदिनु पऱ्यो, यो पार्लियामेन्ट्री प्र्याक्टिसहरू राखिदिनु पऱ्यो, संविधान राखिदिनु पऱ्यो, अनि सेरिमोनियल राष्ट्रपतिले कसरी काम गर्छ राखिदिनु पऱ्यो। उहाँले अलिकति उहाँले ड्यु रेस्पेक्ट गर्दै
तपाईँको भनाइ हाम्रो महामहिम राष्ट्रपतिज्यूलाई म कुन व्यवस्था अन्तर्गतको राष्ट्रपति हुँ भन्ने कुरामा कन्फ्युजन भयो।
हो कन्फ्युज भयो, उहाँलाई थाहा भएन, उहाँले संविधान हेरिदिनु भएन, सल्लाहकारको सल्लाह लिइदिनु भएन। म तपाईँलाई उदाहरण दिन्छु,
सल्लाहकारले सल्लाह दिएनन् कि लिनु भएन भन्ने नै हुन्छ प्रश्न त।
लिनु भयो त्यही दिएन पनि। हेर्नुहोस्, आजै पनि पढेँ, यो त कस्तो पनि अहिले मन्त्रीहरू कहाँ नि, ए त्यो मन्त्री त हाम्रै मन्त्री हो, जाउँ भनेर ट्याक्सी लिएर मान्छे गएर मन्त्रीको सिंहदरबार पुग्छन् नि। राष्ट्रपति भवन त्यो होइन, त्यो चाहिँ ज्यादै मर्यादित, तपाईँ हामीले बडो सम्मान गर्नुपर्ने ठाउँ हो त्यो। अनि सम्मान गर्नको लागि राष्ट्रपति त्यस्तो किसिमले बस्दिनु पऱ्यो नि। त्यहाँ छिर्ने बित्तिकै
राष्ट्रपतिले संविधानको कुन धारा कुन प्रावधान बढी बुझ्नु भएन, जो कारण त्यहाँ पुस्तक राखिदेऊ भन्नुभयो तपाईँले?
म हेर्नुहोस् हेर्नुहोस्, म तपाईँलाई बताउँछु, आर्टिकल हाम्रो 61, त्यसमा चारवटा कुरो छ। म संविधानको पालना गर्छु, रक्षक हुँ भनेको छ। म निष्पक्ष, त्यसबाट निष्पक्ष हुने कुराहरू आउँछन्। अब उहाँले कस्तो भने शीतल निवास छिरिसकेपछि शपथ गरेपछि नि त्यो दलको लुगा र मन छोडिदिनुपर्छ। अनि उहाँले के पनि हेर्नुपर्छ, संविधानको आर्टिकल 81 हेर्नुपर्छ। त्यसको तीन कुरामा उहाँ राज्यसँग सम्बन्धित कुरा मात्रै उहाँ संलग्न हुन पाउनुहुन्छ। जस्तो हेर्नुहोस्, त्यो विधेयकसँग अनि सार्वजनिक विषयको कुराहरूमा अनि यो यस्ता कुरा मात्रै उहाँले माग्नुहुन्छ।
संविधानको धारा 81 मैले पल्टाएँ तपाईँले भन्दा भन्दै।
81 हो, हेर्नुहोस् 81 हो,
प्रधानमन्त्रीले देखाएका विषयहरूमा राष्ट्रपतिलाई जानकारी गराउनेछ। क मन्त्री परिषदका निर्णय, ख सङ्घीय संसदमा पेश गरिने विधेयक, ग
बस हो निर्णयहरू, विधेयकहरू, सो क ख सम्बन्धित कुराहरू
क खमा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण, र घ नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय।
अब एउटा छ हो समसामयिक कुरो, बस बस बस। हेर्नुहोस्, फरेन रिलेसन समसामयिक भनेको पनि पार्टीगत होइन। उहाँ त कस्तो हेर्नुहोस्, तिनवटा व्यक्ति निष्पक्ष हुनुपर्छ, एउटा तपाईँको सभामुख, अर्को राष्ट्रपति, अर्को न्यायाधीशहरू। यी तिनवटा चाहिँ नि त्यहाँ नियुक्ति हुने बित्तिकै पहिलाको इतिहास सब बिर्सिनुपर्छ।
तर एउटा चिज थप्छु बलराम सर, आइहाल्यो, अन्यथा नमान्नु होला।
स्योर हो
हामीले राष्ट्रपतिलाई पनि त्यस्तो बुझेनौँ, हामीले सभामुखलाई पनि त्यस्तो बुझेनौँ, हामीले न्यायाधीशलाई पनि त्यस्तो बुझेनौँ, होइन?
हो
कुनै न्यायाधीशको मुख अमुक नाममा उसको कोर्टमा मुद्दा पऱ्यो भने ए त्यो त हाम्रै न्यायाधीश त हो नि, योसम्म भन्न थालिसक्यौँ कि हामीले।
हो भन्न थालिसक्यो, यही त विडम्बना हो हो हो।
दलबाट निर्वाचित भएको राष्ट्रपति या सभामुखको के कुरा भयो?
अब म आउँछु त्यसमा। अब हेर्नुहोस्, हिजो कस्तो भयो त्यो दलको कुरो। अब उसो त अहिले त्यो सद्भावना पार्टी तराई त्यो पनि राष्ट्रपति भवनहरू मिलाएर हिँड्ने, त्यो पनि चासो राख्ने, कङ्ग्रेसको पनि भित्र आपसमा तिनवटा शीर्ष नेताबिच त्यहाँ पनि विवाद छ, त्यो पनि मिलाएर हिँड्ने।
त्यो काम त होइन नि, त्यो त स्टेटको, त्यो भनेको तपाईँले पढ्नुभयो नि त्यो 81को लास्टको चारौँ, त्यो स्टेटको कार्यपालिका समिति एफेयर्सले भनेको थियो। मैले तपाईँलाई के भन्दै थिएँ भने त्यो वेङ्कटरमण भन्ने एउटा आर वेङ्कटरमण इन्डियामा राष्ट्रपति, आठौँ राष्ट्रपति भए, उनी एउटा धुरन्धर वकिल थिए। अनि उनले वकिलको बेलामा त्यो युएनको 5 ट्राइब्युनलमा पनि काम गरेका थिए। उहाँ जाने बित्तिकै के भन्नुहुन्थ्यो, म त्यहाँ लाइब्रेरीमा गएँ, गएपछि मैले किताब मलाई चाहिएको थियो, के किताब भने हेर्नुहोस् त्यहाँ वर्ल्डका कन्स्टिट्युसन, संविधानसँग कुराहरू, अनि त्यो मेज पार्लियामेन्ट्री प्र्याक्टिस भनेको के भने संसदीय अभ्यासको सबै कुरो लेखेको हुन्छ क्या। त्यो 7000भन्दा बढी पानाको छ त्यो पार्लियामेन्ट्री प्र्याक्टिस, त्यो उहाँले मगाउनु खोज्नुभयो। अनि लाइब्रेरीमा जाँदा त सबै राखिदिएको रहेछ। उहाँले भन्नुभएछ त्यो पाना 51 कि 52मा लेख्नुभएको छ, यो नभइकन राष्ट्रपति चल्दैन, मेरो राख्ने विचार थियो, मेरो घरको लाइब्रेरीमा थियो, राखिदिएको रहेछ भन्नुभयो। अब मैले यहाँ सजेसन हामी विथ ड्यु रेस्पेक्ट कुरा गर्दैछौँ।
अब एउटा प्रश्न सोधौँ त हामी, सम्माननीय राष्ट्रपति महोदय, तपाईँ हाम्रो मुलुकको हाम्रो श्रीपेच हो तपाईँ, होइन?
स्योर, मुलुकको रेस्पेक्ट हाम्रो हो, हामी छलफलै गर्न आउने श्रीपेचै हो, त्यो
हामी तपाईँलाई यति धेरै आदर र सम्मान गर्छौँ।
गर्छौँ। हो
एकचोटि तपाईँको कार्यालयले खुलम खुलासा गरिदियोस्, तपाईँको पुस्तकालयमा कानुन र संविधान सम्बन्धी कस्ता कस्ता पुस्तक छन् र तपाईँ के के सल्लाह लिनुहुन्छ र के के पढ्नुहुन्छ?
हो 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 हेर्नुहोस्, उहाँले के गर्नु पऱ्यो भने क्या, यो अब म राष्ट्रपति भएँ, मैले शपथ ग्रहण गरेको छु, संविधानको पालक भनेको छ, तिनवटा कुरो सम्झिनु पऱ्यो। चिफ जस्टिस, सभामुख म एउटै क्याटेगोरीको निष्पक्षको लागि चाहिँ नि मैले अब पार्टी पोलिटिक्सबाट आउट हुनुपर्छ। अब हेर्नुहोस्, हिजो कस्तो भयो तपाईँको पेपरमा पढेको मलाई हाँस उठ्यो, त्यो हाम्रो शीर्षस्थ नेताहरू बिच अहिले नेकपाको विवाद छ नि, त्यसमा प्रधानमन्त्री अलरेडी त्यहाँ पुग्नु भएछ। अनि त्यही पछि त्यो त्यति एक्सेसिबल चिज होइन नि बेलायतमा।
म बताउँछु नि, खबर भन्ने बानी त मलाई छ नि, तपाईँलाई फैसला भन्ने बानी छ, मलाई खबर भन्ने बानी छ नि। नेकपाको सचिवालयको बैठक चल्यो, बैठक चलिसके पछाडि एकाएक केही कारणबाट एउटा अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ हुनुहुन्न थियो, नभएपछि पुष्पकमल दाहाल भेट्न जानुभयो, उहाँले देख्नु भएन, नदेखेपछि फोन गर्नुभयो, ए म त शीतल निवासतिर पो छु, तपाईँ यतै आउनुहोस् भन्नुभयो। उहाँ पनि दौडेर त्यहीँ जानुभयो, अरू दुईवटा नेकपाका नेताहरू पनि जानुभयो, त्यहाँबाट उहाँहरू रात 2.5 घन्टा बस्नुभयो, के के खानुभयो, खिचडी खानुभयो कि होइन खिर खानुभयो थाहा भएन। अनि भोलिपल्ट बिहानै पुष्पकमल दाहालले के भन्नुभयो भने मलाई त परिबन्धमा पारेर शीतल निवास पुर्याइयो।
हो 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 हो।
परिबन्ध भन्ने शब्दलाई डाक्टर सुरेन्द्र यादवसँग जोड्ने भने त झन्डै झन्डै अपहरण हो नि फेरि,
अब यसबाट त्योसित त्यति एक्सेसिबल, त्यति पहुँच हुनुहुन्छ त्यो। हेर्नुहोस्, हामीले संविधानमा नि 30-35 ठाउँमा सार्वभौम स्वाधीन भनेर त्यो एकदम बढी लेखाएको छौँ। त्यो भन्ने हो भने त कस्तोमा तपाईँको जस्तो बेलायतमा जति सार्वभौम छ त्यो गर्नु पऱ्यो नि। बेलायतको कुन यसरी एक्सेसिबल हुँदैन, इन्डियाको कोविड पनि एक्सेसिबल हुँदैन। प्रधानमन्त्रीसँग मात्रै हप्ताको एकचोटि भेट्ने र नियमित स्टेटको एफेयर कुरा गर्ने।
त्यो पनि नियम।
यो अरू त के भने बाई एपोइन्ट, फेरि यो पार्टी मिलाउने काम त गर्नै हुँदैन त्यहाँ। त्यो त मध्यस्थ आर्बिट्रेसन कार्यालय मेलमिलाप केन्द्र त होइन नि त्यो त। त्यस कारण हामीले के भने नेपालको हितको लागि हेर्नुहोस्, राष्ट्रपतिले भोलि के भने हेड अफ the state कहीँ जानु पऱ्यो भने त्यो सेमिनार एटेन्ड गर्नुपर्छ, त्यहाँ एउटै ऱ्याङ्क हुनुपर्छ, त्यहाँ एड्रेस गर्ने क्षमता हुनुपर्छ। हाम्रो कन्भेन्ट कुनै देशले अथवा हामीले पनि हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस लेख्नु पऱ्यो भने भोलि राष्ट्रपतिले मैले यसरी चाइनिज एम्बेसडर भेटेर पार्टीको झगडा मिलाउन खोजेको थिएँ, अनि यो पार्टीको आन्तरिक झगडा मिलाउन खोजेँ, तर म लेख्ने त्यसरी लेख्न मिल्छ? अनि त्यो के होला नेपालको हालत? अनि यही हो तपाईँको हामीले सिस्टम चेन्ज गरेको। योभन्दा अगाडि त हेर्नुहोस्, प्यालेस धेरै मर्यादा दिएको थियो योभन्दा अगाडि त।
मैले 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 बलराम सर, मैले धेरै पटकको अन्तर्वार्तामा तपाईँलाई श्रीमान सम्बोधन गर्थेँ, एकचोटि तपाईँले मलाई अनौपचारिक रूपमा अब्जेक्सन गर्नुभएको छ होइन, त्यसकारण मैले अहिले बलराम सर भनिरहेको छु।
हो, बलराम केसी। हो हो, स्योर स्योर, हो
हाम्रो राष्ट्रपतिले एउटा देशको नेपालको दूत होइन, नेपालमा उहाँ त्यो देशको प्रतिनिधित्व गरेर बस्नुहुन्छ, जसरी दलका अरू नेताहरूको घर घर जानुभयो त्यो नै आलोचित थियो, त्यो सँगै राष्ट्रपतिसँगको भेटघाट, कम्तीमा पनि त्यस्तो भेटघाटमा के विषयमा संवाद भयो भन्ने लोकले जान्न पाउनुपर्छ होइन। तपाईँले भने जस्तै दलका नेताहरूसँग बारम्बार एकै दिनमा दुईचोटि तिनचोटि या जे प्रकारका घटनाहरू
हाम्रो मन्त्रीहरू मन्त्रालयमा पुगे जस्तो कार्यकर्ताहरूको त्यस्तो हुन्छ राष्ट्रपति भवन।
यो जे भइरहेछ यसले चाहिँ एकजनाले हिजो टिप्पणी लेखिरहनु भएको थियो, दुईटा राष्ट्रपति भोग्दैमा राष्ट्रपति भन्ने चाहिँ हामीलाई पुग्यो जस्तो भयो भनेर लेख्नुभयो क्या, स्थिति त्यहाँ पुग्या हो।
पुगेको हो र अझ बढी पुग्छ यही तालो भने। अब कुराहरूमा त मैले अस्ति आर्टिकल लेखेको थिएँ, तपाईँले पढ्नु भनेको त्यो चाइनिज एम्बेसडरको न एम्बेसडर पनि आफ्नो मानमा बस्नुपर्छ। एउटा Vienna convention on diplomatic relation भन्ने छ, त्यसको आर्टिकल 41मा दुईवटा कुरो छ क्या। यदि त्यो अफिसियल कुरो मात्रै भेट्न पाइन्छ, त्यो पनि के भने थ्रु फरेन मिनिस्ट्री मार्फत मात्रै, त्यसरी डाइरेक्ट भेट्न पाइँदैन। यहाँ अस्ति त्यो पनि देखियो। अर्को कुरो हेर्नुहोस्, कत्रो आँट त्यो राष्ट्र के अरे हेर्नुहोस्, मैले त्यो लेखेको थिएँ, हाम्रो पहिला त्यो मोरियाटी, हाम्रो त्यो इयान मार्टिन, शरण, रजन, श्याम आदि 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 थिए नि।
श्याम शरण, रञ्जित रे,
मैले त के ठानेको थिएँ,
सबभन्दा बढी चर्चित जेम्स एफ मोरियार्टी होइन,
हो मैले अब यिनीहरू त हराएछन्, अब यो जमाना गएछ, नेपाल अब राइट ट्र्याकमा आएछ, सायद त्यो संविधानमा धेरै ठाउँमा सार्वभौम लेखा भएको रहेछ, सुध्रिएछ भनेर ठानेको थिएँ।
सुधार रहन्छ।
बरु अहिले त्यसरी क्वात्रा हिँड्दैनन्।
ऊ हिँड्दैन। उत्तरतिरको यो छ नि, उत्तरतिरको शरणहरू धेरै पलाएका छन्। अब कत्रो आँट हेर्नुहोस्, देशको हेड अफ the state, यो त हेपा हो नि, यो हेड अफ the स्टेटले भेटेर अनि त्यहाँ गएर कुरा गरेर अनि फेरि पार्टीको त्यहाँ गएर कुरा गर्न मिल्छ? त्यो फोरम त्यो एभेन्यू एभाइलेबल गराउन मिल्छ राष्ट्रपतिले? अहिले हामीहरू यति लज्जास्पद अवस्थामा छौँ। यस्तो त यो कसमा त हेर्नुहोस्, यो त जस्तो सोमालिया भयो कि तपाईँको यो युगान्डातिर जुन सिस्टम बिग्रेको छ नि, त्यो ठाउँमा पनि मऱ्यो। हामी उसकै कुरा अहिले मऱ्यौँ भने त्यो रबर्ट मुगाबे थियो नि, त्यहाँ एकदम त्यो अवस्था खराब थियो क्या, त्यहाँ रुल अफ ल थिएन, डिक्टेटरसिप थियो, त्यो ठाउँमा नि यस्तो एक्सेसिभ थिएन हाम्रो। अनि हेर्नुहोस्, मैले तपाईँलाई यो कुरो किन गरेको भने नि, यो विथ ड्यु रेस्पेक्ट टु राष्ट्रपति, हाम्रो हेड अफ the state हो कि उहाँलाई हामीले सम्मान गर्ने कुरो हो, तर अब सम्मान गर्न आफू पनि सम्मान भएर बस्दिनु पऱ्यो, त्यसरी एक्सेसिबल हुनु भएन। र यसरी पार्टीको कुरो त गर्नै भएन। तपाईँहरू मिलेर आउनुहोस् मसँग, तपाईँहरू धारा 81 हेर्नुहोस्, धारा 81 हेरिसकेपछि त्यसभित्र पर्ने कुरो मसँग गर्न आउनुहोस्, केही छ भने प्रधानमन्त्री मलाई ब्रिफ गर्नुपर्छ। त्यही कुरो उसले गर्छ। हेर्नुहोस्, क्विन एलिजाबेथले गर्छ। उसले के गर्छ भने तपाईँको यो अपोजिसन र उसको कुरा भयो नि, प्रधानमन्त्रीको कुरो अपोजिसनले भनिदिन्छ, उसले फलोअप गर्दैन, त्यहाँ मिटिङ गर्दैन, उसले तारिख दिँदैन। त्यो बकिङम प्यालेस त्यो मध्यस्थता केन्द्र बनाउँदैन थियो। हामीले त हेर्नुहोस्, सिस्टम ल्यायो अमेरिकन, मान्छे नेपाली बन्यो, त्यहाँको सिस्टम ल्याएपछि त्यहाँको विचारधारा ल्याउन सक्नु पऱ्यो नि।
तपाईँले भने जस्तै नदीकै कथा जस्तो भयो।
अब म उदाहरण दिउँ तपाईँलाई, हेर्नुहोस्, हाम्रो उदाहरण दिउँ न, हाम्रो त्यो के अरे इन्डियामा राष्ट्रपतिले पेपरमा आएको, उहाँले त्यो परराष्ट्र मन्त्रीले भेट्न कति कुर्नु परिरहेको छ। अब हाम्रो राष्ट्रपतिले त कस्तो भने तपाईँको पार्टी ए मन्त्री
क्षणमा, सेकेन्ड सेकेन्डमा,
सेकेन्ड सेकेन्डमा मन्त्री हामीले त्यो नि लैट जाउँ भन्यो, ट्याक्सी चढ्यो, खुरो गयो, मन्त्री कहाँ भेट्यो।
यसले एउटा प्रश्नलाई थप मूर्तता दियो कि दिएन बलराम सर?
यस्तो हुन्छ।
दलबाट निर्वाचित भएर हामीले जो राष्ट्रपति बनायौँ यो नै गलत थियो भन्ने कुरातिर लग्यो कि लगेन?
अब हेर्नुहोस्, हामीले यसलाई के हेर्नुपर्छ तपाईँको,
किनभने एमालेको उपाध्यक्ष विद्यादेवी भण्डारी या काङ्ग्रेसको सहमहामन्त्री रामवरण यादव भन्ने चिजलाई यसले काहीँ न काहीँ फेरि हामीलाई एकचोटि पुनः स्मरण गर्न बाध्य बनायो कि बनाएन?
अब बनाउँदैन थियो, अब चाहिँ आयो। अहिले हेर्नुहोस्, इन्डियामा कति 12औँ 13औँ भयो कि सबभन्दा विवादमा भएका त्यो एपिजे कलाम, विवादमा उहाँ यस्तो काम गरेर होइन, सबभन्दा उहाँ चाहिँ नि त्यो रकेट साइन्टिस्ट भएर पनि असाध्यै राम्रो काम गरेको मान्छे। उहाँको एउटा मात्रै के विवाद आयो भने तपाईँको हेर्नुहोस्, इभन इन्दिरा गान्धीको पालामा भिभी गिरी हो क्यारे, त्यो इमर्जेन्सीको जाँदाखेरि पनि उहाँ विवाद आउनु भएन। तर ऊ कलाम केमा आउनु भएन नि, उहाँ त्यति बेला मस्को भ्रमण हुनुहुन्थ्यो, यो बिहारको एसेम्ब्ली विघटन हुने भयो। अब उहाँ यति सोझो कि त्यो एसेम्ब्लीको राइट उहाँले अनुमोदन गर्नुपर्ने, त्यहीँबाट उहाँले गरिदिनु भयो। अनि पछि त्यो कोर्टले बदर गरिदियो, पछि उहाँको कसरी विवाद भयो नि, त्यति हतार गरेर गर्नु पर्थ्यो। यहाँ आएर प्रधानमन्त्रीसँग, एटर्नी जनरलसँग, अपोजिसनसँग सल्लाह गरेर सदर गरिदिए हुन्थ्यो, त्यति मात्रै उहाँको विवाद आयो। हाम्रो उहाँ त पोलिटिसियन होइन, उहाँ त त्यो के अरे तपाईँको साइन्टिस्ट मान्छेले त्यसो गर्नुभयो।
साइन्टिस्ट हो नि उहाँ त,
अब हाम्रो हेर्नुहोस् अहिले कसो भने कोड अफ कन्डक्ट भन्ने नै भएन। राष्ट्रपतिले कमसेकम त्यो आर भेङ्कटरमनले लेखेको
अनि त्यसमा दुईटा प्रश्न गरौँ न बलराम सर। हाम्रो किनभने राष्ट्रपतिलाई हामीले खोपीको देउता जस्तो बनाएको छौँ संविधानमा, संविधानको हिसाबले त खोपीकै देउता बनाएको छौँ नि होइन, उहाँको विवेक पनि प्रयोग गर्ने ठाउँ राख्दै छैन हामीले। कार्यपालिकाले या दलले राष्ट्रपतिलाई धेरै चलाउन खोज्यो, उहाँहरू गएर ल तपाईँ मध्यस्थ बस्दैन पऱ्यो, हाम्रो कुरा मिलाइदिनु पऱ्यो भने पछाडि म बस्दिनँ, म गर्न सक्दिनँ भनेर उहाँले किन फेरि सोझै पाइला फर्काइदिनु भएन भन्ने मात्रै त कुरा हो नि।
यसको एउटा कमजोरी छ हेर्नुहोस्, फेरि मैले आर भेङ्कटरमनको कुरा गर्नुपर्छ हेर्नुहोस्, किन त्यो पद भने त ज्यादै विद्वान मान्छे पुग्ने, हाम्रो राष्ट्रपति नै विद्वान मान्छे हो, जिन्दगी वकालत गरेको, उहाँको फेरि पारिवारिक उहाँको डिएनएमै पोलिटिक्स छ, फेरि पोलिटिसियनै हो, त्यो ठाउँ पोलिटिसियनमा गए पनि अब हुनुहुन्न थियो। हेर्नुहोस् राष्ट्रपतिको अहिले के छ भने तपाईँको कन्स्टिट्युसन मोनार्क र कन्स्टिट्युसन राष्ट्रपतिको 7-8वटा पावर हुन्छ, administrative power, legislative power, pardoning power, अनि रुल मेकिङ पावर, अनि तपाईँको यो यस्तै गरेर 7-8वटा छ। त्यसमा इलाबोरेट गर्ने हो भने नि 95वटा जति इन्डियाको कन्स्टिट्युसनमा कोर्टले त्यति निकालेको छ, 95-97वटा पावरहरू छन्। तर त्यो सबै पावर के भने प्रधानमन्त्रीको सल्लाह र सिफारिसमा, आफूले केही पनि पावर, मिलिट्री पावर पनि हुन्छ, माफ गर्ने पावर पनि हुन्छ, 95-97वटा छ। त्यो कुनै पनि आफू गर्ने होइन, सबै प्रधानमन्त्री मार्फत। र भेट गर्ने पनि औपचारिक कुरो मात्रै, भेट गर्ने पनि तोकिएको दिनमा, काहीँ बुधबार तोकिएको हुन्छ, काहीँ हप्ताको दुईचोटि तोकिएको हुन्छ, काहीँ एकचोटि तोकिएको हुन्छ, हुँदैन, बाई एपोइन्टमेन्ट।
सधैँ ढोका खुला हुँदैन
त्यो गर्नेमा हाम्रो त के भइदियो भनेदेखि भक्तपुरको मान्य सर, भक्तपुरको मन्त्री, ए त्यो त हाम्रै मन्त्री हो लहेड भनेर गएर अन्त पासपोर्ट लिइदिनु पऱ्यो भनेर गरिदिए जस्तो। तर यो त हेर्नुहोस्, यो त त्यही राष्ट्र, त्यही दरबारको हैसियत त्यहाँ हो, दरबारको चाहिँ
शब्दको अनर्थ नलागोस्, तर हाम्रो शीतल निवास चाहिँ पार्टी कार्यालय जस्तो भयो,
पार्टी कार्यालय जस्तो हुन्छ। अहिले झन् यो विवादमा इन्भल्भ भइदिने र त्यो चाइनिज एम्बेसडरले गएर सजिलैसँग हेर्नुहोस्, फेरि त्यो नेपालको एम्बेसडरले त्यो न्युजिल्यान्डमा बोलाउँदाखेरि त्यो मानेन त्यो गभर्नरले, कोभिड छ, कोरोनामा कहाँ त्यसरी बा इमेल गर्ने भनेर त्यसरी गरिदियो उसले। अब यहाँ हाम्रो हेर्नुहोस् कस्तो भइदिएको, अनि कसरी यो मर्यादा रहन्छ हेर्नुहोस् त।
एउटा यो सन्दर्भलाई यहीँ टुङ्ग्याउँ। तपाईँले विषय उठाइदिनु भएको छ, बुझ्नेका लागि काफी छ। अब नबुझ्ने र फेरि निर्लज्जै भइरहने हो भने केही गर्न सकिँदैन। सञ्चार माध्यमले गर्ने, तपाईँ विद्वान र विज्ञहरूले गर्ने यही होला।
अब यस्तो नदोहोरियोस्, मैले यति भनेको छु।
दोस्रो विषयमा जान्छु।
त्यो सम्मान पहिला जुन दरबार थियो त्यही रहोस्। अब अहिले के भने त्यो सम्मान जुन बकिङहाम प्यालेस छ त्यही रहोस् त्यहाँ, त्यो सम्मान जुन इन्डियाको राष्ट्रपति हुन्छ त्यही रहोस् त्यहाँ। यसरी पार्टी कार्यालय जस्तो हुनु भएन त्यो।
गल्ती सुधारौँ,
मन्त्रालयमा पार्टी कार्यालय जस्तो त्यो बन्नु भएन।
गल्ती सुध्रिएन भने व्यवस्था सुध्रिने दिन आउला फेरि।
कसरी सुन्छ अनि कसरी मान्छेको सम्मान? खालि हेर्नुहोस्, म 18 करोडको मोटरकेट किनिदिएर कम्पाउन्डमा हेलिप्याड बनाइदिएर अनि बाटो बन्द गरेर मान्नु होइन। यहाँनिर तपाईँलाई कुरा गरौँ के भने त्यो लेडी डायना मर्नु अगाडि उनको त्यो मार्टिन बसिरले इन्टरभ्यू लिएको थियो, मैले पनि हेरेको थिएँ, लाइभ हेरेको थिएँ। कुन डायनाले के भनेको थियो, अझ पनि तपाईँ के अरे रानी बन्न चाहनुहुन्छ? पहिले नो, मलाई चाहिएको छैन, म बेलायतको प्रत्येक नागरिकको मनको रानी बन्न चाहन्छु भनेको थियो। त्यस्तै हाम्रो फर्स्ट सेकेन्ड हाम्रो राष्ट्रपति कस्तो भन्यो नि, जस्तो अहिले हेर्नुहोस्, अहिले तपाईँको वीरेन्द्र जन्मेर आउने भने सबैले माया गर्छन्, सत्कार गर्छन्, रेस्पेक्ट गर्छन्। त्यो हुनुपर्नेमा
कम्तीमा पनि राजा वीरेन्द्र जनताको हरेकको मनमा, केही राजनीतिक दलका नेताले बाहिर गाली गरे नि उहाँको अनुहारलाई गाली गर्न सक्दैन थियो।
हरेकको मनमा थियो, गर्दैन थिए। अहिले पनि हेर्नुहोस्, उहाँको जन्मेर आउने पनि सम्मान गर्छन्, मान गर्छन्। त्यो चाहेको थियो यो सिस्टम चेन्ज गर्नु मतलब। तर यहाँ कस्तो भइदियो, मन्त्रालय जस्तो पार्टी आफ्नो मन्त्री भएपछि नि ए त्यो हाम्रै मन्त्री म भनिदिन्छु लिएर गए जाने जस्तो भयो। त्यस्तो हुन्छ, कहीँ हुनु हुँदैन।
हस्, अब अर्को ठाउँमा जाऊँ, त्यो भनेको हाम्रो सम्मानित सर्वोच्च अदालत।
ल ओके, ए
अदालतका विषयमा कति कुराकानी गर्नुहुन्छ, कति हुँदैन, कति गर्दा मानहानि हुन्छ होइन। त्यहाँ 3-4वटा शब्द छन् नि होइन, कन्टेम्प्ट अफ कोर्ट होला, लाइबेल होला, स्ल्यान्डर होला, यी विभिन्न शब्दहरू छन् त्यहाँ। आज सजिलो छ किनभने तपाईँ खुलेर बोल्नुहुन्छ।
यो त गाह्रै कुरो जस्तो पो छ तपाईँको त।
अदालतले गरेको फैसला मान्दिनँ भन्न पाइँदैन, तर त्यसका विषयमा चाहिँ आलोचना गर्न पाइन्छ। यो त सत्य हो नि, छलफल गर्न पाइन्छ।
छलफल गर्न पाइन्छ, छलफल गर्न पाइन्छ।
मैले आज छलफल गर्न खोजेको दुईटा विषय छ तपाईँसँग, त्योसँग जोडिएका दृष्टान्त तपाईँले दिनुहुन्छ भन्ने लाग्छ। एउटा चाहिँ पत्नी हत्या गरेको अभियोगमा एकजना पति जो सुरक्षा अङ्गमा राम्रो पदमा हुनुहुन्थ्यो, उहाँलाई दुईवटै अदालतले, हाम्रा तल्ला दुईवटा अदालतले उहाँको कसुर प्रमाणित गरेको छ, सर्वोच्चले पनि कसुर प्रमाणित गरेको छ, तर यति ठुलो मात्रामा उहाँको चाहिँ सजाय घटाइदिएको छ। मैले के भन्न खोजे बुझ्नुभयो होला, यस्तो हुन्छ?
बुझेँ बुझेँ बुझेँ। ए हो, यस्तो हुन्छ। अब अलिकति तपाईँको पृष्ठभूमिमा अलिकति भन्नु है, त्यो कस्तो भने सर्वोच्च अदालतमा अहिले हटाएको थियो, म त्यति बेला सरकारी वकिल थिएँ, हटाएको धेरै वर्ष भयो, यो बहुदल आउने अगाडि नै। त्यहाँ ठुलो के राखिछोडेको थियो भने न्यायाधीश तपाईँ दयालु हुनुपर्छ, अरूलाई माया गर्नुपर्छ, सकभर कम सजाय गर्नुपर्छ भन्ने त्यो एउटा धर्मशास्त्र कोट गरेर राखिछोडेको थियो। जबकि
त्यसो भए त अहिले पनि छ होला त्यो दयालु त चित्तै दुख्ने खालको रहेछ नि होइन?
अहिले हटाएको थियो हेर्नुहोस् त्यो। त्यसको त्यो ह्याङओभर हुन्छ क्या तपाईँको। वास्तवमा हेर्नुहोस्, अहिले सजाय गर्दाखेरि तिन चारवटा थ्योरीहरू हुन्छ क्या। एउटा तपाईँको म सबै कुरा गर्दैन तपाईँको टाइम हेरेर नि, एउटा के भन्छ तपाईँको डिटरेन्ट पोलिसी भन्ने हुन्छ, एउटा रेट्रिब्युटिभ भन्ने हुन्छ। रेट्रिब्युटिभ त अहिले जमाना गइसक्यो, tooth for tooth eye for eye भयो। अहिले चाहिँ रिफर्मेटिभ, यी तिनवटा चाहिँ नि चलिरहेकै छन्। अनि के हुन्छ भने मार्ने कुरो दुई तिनवटा हुन्छ क्या। एउटा होमिसाइड एमाउन्टिङ टु मर्डर एउटा भयो, अनि homicide not amounting to murder अर्को भयो। जस्तो मोटर एक्सिडेन्टमा भयो भने त्यो उसको मार्ने इच्छा हुँदैन, तर बन्दुक अथवा जानी जानी मारिन्छ भने त्यो एमाउन्टिङ टु मर्डर हुन्छ त्यो। अब यो यसलाई कस्तो तपाईँको चाँडो छोड्नुको मतलब रिफर्मेटिभपट्टि जान खोजेको थियो, तर त्यसमा के भने त्यसको ग्राभिटी अफ the offence हेर्नुपर्छ क्या त्यो। अनि कस्तो उसको प्रिपरेसन भयो, ग्राभिटी अफ the अफेन्सहरू हेर्नुपर्छ त्यो। म तपाईँलाई एउटा उदाहरण दिउँ, 1982को कुरो, त्यो त्यति बेला रोनाल्ड रेगन राष्ट्रपति थिए, उनलाई एउटा ले गोली हानेर मार्न खोज्यो। ऊ के भएछ भने सिनेमा हेरेर प्रभावित भएछ, हलिउडको सिनेमा प्रभावित भएछ। अनि उसले त्यो एउटा ट्याक्सी ड्राइभर भन्ने सिनेमा रहेछ, त्यो ट्याक्सी ड्राइभर सिनेमाको हिरो हिरोइनमा देखि त्यो हिरोइनसँग नजिक जानलाई उसले एप्रोच गर्दाखेरि उसले ध्यान दिएनन्, उसले नदिएपछि अनि त्यो ट्याक्सी ड्राइभरको सिनेमा प्रेरित भएर अनि त्यहाँबाट उसले बन्दुक लिएर पहिला कार्टरलाई मार्न खोजेको रहेछ उसले।
बडो चर्चित छ त्यो,
अब प्रयत्नै गरेन उसले, उसलाई मार्यो, मारेपछि उसलाई गोली लाग्यो, रेगन बाँच्नुभयो। अब उसले इन्सानिटी प्ली लियो, हामी कहाँ त्यस्तो चलन कम छ। उसको पहिला मानसिक इन्सानिटी भनेपछि पागलपनको प्ली लियो, लिएपछि प्रुभ भयो, अब व्हिम्जिकल जस्तो भयो। प्रुभ भएपछि कोर्टले के गर्यो भने नि त्यो not guilty प्ली माने उसले। अनि त्यो न्युयोर्क एउटा हस्पिटलमा, वासिङटन न्युयोर्क हस्पिटलमा पठाइदियो उसलाई। म त्यति बेला त्यहीँ थिएँ, मैले लाइभ हेरेको थिएँ त्यो गोली हानेको, ढलेको पनि सबै देखाएको थियो मलाई त्यो। अनि त्यहाँ बहस के भयो वकिलको, वकिलले के भन्यो, होइन श्रीमान यो मान्छे मार्ने नियत भइरहेको त तालिम लिन्थ्यो, राम्रो बन्दुक किन्थ्यो नि त, यस्तो सानो बन्दुक लिन्थ्यो, त्यो ब्यालिस्टिक रिपोर्ट आयो, बन्दुक पुरानो भन्ने आयो, मार्ने नियत भए त बन्दुक राम्रो लिन्थ्यो जान्थ्यो भने उसले।
सबै तयारी गरेर गएर मार्थ्यो।
न्यायाधीशले के भन्यो, तपाईँले के कुरा गरे वकिल साहब, अहिले उसले तालिम लिएको राम्रो बन्दुक त मारिदिइहाल्थ्यो नि, हानेको पनि हो, गोली छातीमा लाग्यो नि त, राष्ट्रपतिको हत्या हुन्थ्यो नि त राम्रो भनेर।
रेगनको त हत्या हुन्थ्यो,
अनि उसले मानेन उसले, तर कसरी मान्न पुग्यो भने इन्सानिटी प्लेले उसले मान्न पुग्यो। अब उसमा पठायो, अहिले भर्खर टुङ्ग्यो त्यो मुद्दा, आज कति 16-17तिर टुङ्ग्यो हेर्नुहोस्। त्यो के भने त्यसमा पठाइसकेपछि कोर्टले स्ट्रिक्ट जारी गर्यो, तपाईँ त्यो रेगनको वरिपरि र अरू 3 जना घाइते भएर थिए, उसको वरिपरि जान पाइँदैन, उनीहरूलाई तर्साउने काम गर्न पाइँदैन, तिमी कोर्टको सुपरभाइज र हस्पिटलको सुपरभिजन मात्र बाहिर निस्न सक्छौ भन्यो। 17 वर्ष कति वर्ष त बाहिर जानै दिएन, सुपरभिजन भयो। अनि डर के भयो, उसको ट्रिटमेन्टको धेरै खर्च भएको थियो, त्यो खर्च फेरि नदिकन भाग्ला भन्ने डर भयो। अनि उताबाट आपत्ति गरेर छोड्नुहुन्न भनेर। अनि छोड्ने बेलामा के हो, अस्ति न्यायाधीशले छोड्ने बेलामा नि त्यहाँ कन्डिसन लगायो, धेरै सुध्रेको हुनाले, त्यो प्रोबेसन अफिसरको रिपोर्ट लिएको हुनाले नि अझ पनि त्यहाँ विरोध भइरहेको छ। रेगन फाउन्डेसनले यसले रेगन परिवारलाई मार्न सक्छ भनेको छ। फेरि अरू एकजना मऱ्यो, त्यो उसको प्रेस एडभाइजर मऱ्यो, पछि मऱ्यो, 2014 मऱ्यो, अरू अझ मरेको छैनन्। त्यो विरुद्ध मुद्दा चलाउने पनि कुरो भएको थियो, अहिले प्रोसिक्युसनले मुद्दा नचलाउने भनेर मात्रै कन्डिसन लगाएर छोड्यो। अब हाम्रो हेर्नुहोस् के गर्यो भने रिफर्मेटिभको नाममा नयाँ कानुनले कति 28-30 सूत्रीय चाहिँ कानुन ल्याएको छ। ती सब कस्तो भने रिपिट भएका छन् त्यो आधारहरू तिनटैमा। हामीले अर्काको सिकेपछि नि व्यवहारमा लागू गर्न सकिन्छ, हामी सिक्छौँ, लागू गर्ने गर्दैनौँ। पहिला 188 नम्बर भन्ने थियो, त्यहाँ कस्तो हुन्थ्यो त्यति बेला हेर्नुहोस् तपाईँको एमाउन्टिङ टु मर्डरमा पनि उसले सर्वश्रेष्ठ जन्मकैदको सजाय गरिदिने, तर सजाय गर्ने के भने तपाईँको 3 वर्ष 4 वर्षमा छोडिदिने। त्यो त जब कि हेर्नुहोस् नेपालमा त्यति बेला कानुन भने गाई मारे पनि गौ हत्यामा पनि 10 वर्ष कानुन थियो। हामीले यस्तो बिगाऱ्यौँ, हाम्रो सिस्टम बिगाऱ्यौँ, ज्यान मारेको तिमीले जन्मकैद हुन्छ भनेर भनिदिने, अनि उसलाई 3 वर्ष अथवा वैश्य कैद गरेर उसलाई छोडिदिने काम गऱ्यौँ। मैले फैसलामा लेखेको छु, यो देशमा गाई मारेमा 10 वर्ष सजाय हुने, मान्छे मरेको अहिले त छैन, 10 वर्ष सजाय हुने, मान्छे मरेकोमा 3 वर्षमा छुट्ने, यो भएन भनेर मैले बदर पनि गरिदिएको थिएँ। अनि हामीले के भनिदिएको थियौँ, अदालतले यस्तो किसिमको रिफर्मेटिभपट्टि जाँदाखेरि नि अनि इन्डिया अस्ति इन्डियाको हाइकोर्टले के फैसला गर्यो भने रेपको केसहरूमा नि त्यो पूर्वपक्षमा छोड्ने मान्छेको अगाडि हाइकोर्टले के भन्थ्यो, वकिल र त्यो मान्छेको मात्र अगाडि होइन कि त्यो भिक्टिमको पनि त्यहाँ उपस्थित हुनु अनि त्यो न्यायाधीश पग्लियोस् भनेर क्या, भिक्टिम पनि अनिवार्य उपस्थित गरायो हाइकोर्टले।
उसको कन्सेन्ट।
कति राम्रो फैसला हेर्नुहोस् त्यहाँ, ऊ पनि गरायो। किन भन्दाखेरि नि हेर्नुहोस् जज बसिरहेको हुन्छ, अब त्यो भिक्टिम त एकातिर गइरहेका हुन्छन्, अनि त्यो जो मान्छे सजाय पाएको छ ऊ आएर श्रीमान मलाई ज्यादै अन्याय भयो, मेरो बालबच्चा छन्, परिवार छन् भन्छन्, वकिलको केही बहसहरू त्यहाँ भइरहेको हुन्छ। तर हाम्रो त्यो भिक्टिम त्यहाँ भइदियो भने त हामी के हेर्छौँ, त्यो भिक्टिम अर्फनेज भएको, बच्चामा टुक्रो भएको हामी सोच्छौँ नि, बाउ कमाउने बाउ मरेपछि त उसको पाल्ने भएन, ऊ बिग्रियो होला, उसको आमा हाम्रो कल्चर अनुसार त हिन्दू कल्चरमा त आमाको त फेरि सबै चाहिँ उसको ड्रेस सबै पोसाकै जाने भयो, अर्को बिहा गर्न नै पाइएन, हाम्रो त फेरि अलिक कन्जर्भेटिभ सोसाइटी छ। त्यो सबै हामीले के भनिदिएको थियौँ भने तपाईँको यदि त्यो लिनियन्सी देखाउनु छ भने त्यो आएको अगाडि जुन अभियुक्त छ उसको पुकार र उसको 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 मात्रै हेर्ने होइन कि उसले उसको परिवार गुमाएको कारणले गर्दा नि कति असर परेको छ त्यो सब हेर्नुपर्छ। गाइडलाइन हामीले दिएका थियौँ।
परिवारको सन्दर्भमा त के भन्ने हो भने अब विषय अझै खोलेर कुरा गर्नुपर्छ होला। यो विषय रञ्जन कोइराला र गीता ढकाल होइन, गीता ढकालको हत्या भएको थियो, अदालतले स्वीकार गरेको छ। उसले के भन्यो त भन्दा गीता ढकाल र रञ्जनका जो छोराहरू छन् त्यो नाबालक छोराहरूको हेरचाह र संरक्षण, शिक्षा दीक्षा आदिमा प्रभाव पर्ने देखिएको भन्दै जन्मकैदको सजाय चर्को पर्न जाने भनेको छ क्या। अब जसले उसैको आमाको हत्या गरेको छ त्यही मुद्दामा सजाय भोगेर ऊ निक्लेको छ, उसका लागि जन्मकैदको फैसला भएको थियो। 8 वर्ष 6 महिनामा झारेर अदालतले निकालिदियो, सर्वोच्च अदालतले मात्रै आफ्ना तल्ला अदालतहरूको फैसला घटाएर होइन। अनि त्यसले बालबालिकाको संरक्षण गर्छ, छोराछोरीको संरक्षण गर्छ भनेर पत्याउने
यस्तो रहेछ तपाईँको। अब हुन त डिटेल हेर्न पाइएको छैन, अहिले तपाईँले कोट गर्नुभयो कि अब त्यो उसमा त्यो अहिलेको सुधारिएको कार्यविधि फौजदारी कार्यविधि ऐनमा त्यहाँ चाहिँ 28 टोटल निर्धारण गर्दा विचार गर्ने कुरा लेखेको छन्। अब यसो अब हेर्नुहोस् कसमा त्यो फैसलामा हामी छलफल गर्न सक्छौँ।
होइन। मैले व्यवहारिकताको प्रश्न सोधेको क्या। ल तपाईँ एउटा बुवा भएर, एउटा चाहिँ दाई भएर, एउटा छोरा भएर, एउटा परिवारको सदस्य भएर सोच्नुहोस् त, त्यो परिवारको आमालाई हत्या गरेको अभियोग प्रमाणित भएर जेल बसेको आएको मान्छेलाई छोड्दा के भनेर छोडियो भने छोराछोरीहरूको शिक्षा दीक्षा हेरचाह स्याहार सुसारका लागि उसलाई छोडिएको भन्ने मान्ने?
बुझेँ। हो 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 हो, त्यहाँ कसमा त्यहाँ छलफल गर्ने ठाउँ छ क्या त्यसमा, किनभने हामी हेर्नुहोस् अदालतको फैसलामा हामी क्या त्यसलाई हामी स्क्यान्डलाइज गर्न सक्दैनौँ, त्यसलाई हामी मान्दैनौँ भन्न सक्दैनौँ, अनर गर्नुपर्छ है, तर छलफल गर्न सक्छौँ हामी। त्यसमा हामी त्यो सेमिनार यस्तो धेरै गरेको छ। म नै भएको छ एकचोटि के गरेको तपाईँको हेर्नुहोस्, त्यो सर्वोच्च अदालतले एउटा त्यो पिआइएलमा के आदेश गरिदियो भने नि त्यो जो विपक्षी बनाउन खोजेको उसको सहमति लिनुपर्ने धेरै गरिदियो। बार एसोसिएसनले त्यसमा चाहिँ उ गर्यो, छलफल सेमिनार गर्यो। मैले भने यो फैसला त भएन, अब उसले त मेरो विरुद्ध मुद्दा गरेमा त कसले अनुमति दिन्छ र दिँदैन भनेर मैले यसमा बोलेको थिएँ। बोल्नै नहुने होइन, खालि हामी के भने त्यसलाई हामी क्रिटिसाइज गर्न सक्दैनौँ। तर तपाईँले भनेको कुरोमा पनि त्यसमा हामीले त्यो जुन किसिमको आदेश गरियो नि त्यसले त्यो
न्यायाधीशसँग दया भन्ने कुरो चाहिँ बहुत धेरै हुँदो रहेछ होइन?
त्यसले भिक्टिमको पट्टिमा चाहिँ जस्तो म आफ्नै तपाईँलाई जजमेन्टको कुरा गरौँ, मैले के भनेको थिएँ अघि तपाईँले भनेको थिएँ नि, त्यो अगाडि आएको मात्र मुख हेर्ने होइन कि त्यसको उसलाई कति मर्का परेको छ उसको स्कुलिङमा, उसको गार्जियनसिपमा, अनि उसको फेरि परिवारको त्यो पनि हेर्नुपर्छ भनेको थिएँ नि। म त्यसमा अडिग छु। यो फैसलाको भन्दा मेरो आफ्नो गर्दाखेरि यसमा अलिकति असहमत जनाउने, यसमा अलिकति अर्को पक्षले पनि राखेर सुनिदिनु पर्थ्यो कि भन्ने हामी कुरा गर्न सक्छौँ।
ल त्यसो भए दोस्रो शब्द एकचोटि प्रयोग गर्छु।
अब म दुईवटा कुरा तपाईँलाई।
उपरोक्त सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा पुनरावेदक प्रतिवादीलाई साबिक मुलुकी ऐन 188 नम्बर तथा हाल प्रचलित फौजदारी कसुर सजाय निर्धारण तथा कानुनी ऐन 2074 को दफा 17 क बमोजिम 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पुरा हुने देखिएकाले पुनरावेदक प्रतिवादी फलानोलाई 8 वर्ष 6 महिना कैद हुने ठहर छ, अरूलाई तपसिल बमोजिम गर्नु। यो के भने चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा, यो चित्त भने चाहिँ के रहेछ अदालतमा?
त्यो चित्त त्यो पहिला थियो तपाईँको, पहिला 188 नम्बर भन्ने थियो,
उहाँहरूले त्यो तोक्नु भएकै छ।
पहिला 188 नम्बर भन्ने थियो। 188मा के थियो भने तपाईँको, मैले अघि तपाईँलाई भनेको थिएँ नि, सर्वश्रेष्ठ जन्मकैद गरिदिने तर 4 वर्षमा छोडिदिने चलन थियो। अनि त्यसमा 188मा के थियो, न्याय छैन, त्यो त गइसक्यो नि।
यो आजको दिनमा प्रभावकारी छ छैन भने अदालतले त्यसलाई आज कोट गर्न मिल्छ?
त्यो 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 सायद उहाँहरूको उहाँ जस्तो जजमेन्ट लेख्दाखेरि त आफ्नो विचार छ नि, त्यो विचार राखेको होला। तपाईँ अहिले मैले पढेपछि थाहा पाएँ, मैले यसमा त्यो ध्यान दिएको थिएन। मैले के पाएँ तपाईँ यसमा, यो मेरो पर्सनल ओपिनियन होस्, त्यो फैसलामा तपाईँको एउटा जजले नि, जजको जुडिसियल माइन्ड भन्ने हुन्छ क्या, भिक्टिम मात्र होइन कि के अरे एक्युज मात्र होइन कि भिक्टिम पनि उत्तिकै मर्का परेको हुन्छ। एक्युजको कारणले भिक्टिमाइज भएको नि त्यो, किन उसले पति गुमाएको, बच्चाले बाबामा गुमाएको, स्कुलिङ गुमाएको, इन्कम ब्रेड अर्नर गुमाएको, अनि त्यसपछि के भने अर्को larger interest state and the public पनि भनिन्छ क्या तपाईँको। कुनै अभियुक्तलाई छोड्दा, प्यारोलमा छोड्दाखेरि त्यो सोसाइटी कति डराउँछन्। जस्तो एउटा तपाईँलाई उदाहरण दिउँ, के भन्छ एउटा बेलायतमा एउटा के घटना, म त्यहाँ थिएँ, घटना के गर्यो तपाईँको, राति एउटा चोर पस्यो, ऐना फोर्दाखेरि छिङरिङ्ग गर्यो, अनि ऊ कपाल पाले हिप्पी स्टाइलको रहेछ ऊ, त्यो पारेको च्यातिएको जिन्स लगाएको थियो, अनि कोर्टमा मुद्दा उसको बाबामा मरेको रहेछ, स्कुलिङ बिग्रेको रहेछ। न्यायाधीशले के गर्यो भनेदेखि त्यो बेलमा छोड्ने माग गर्दाखेरि न्यायाधीशले के भन्यो, तिमीलाई म छोड्थेँ र तिम्रो मेरो सहानुभूति यही भन्यो, तिमीलाई I have great sympathy upon you, you lost your parent in the early hours, early age of your life, you have no schooling भनेर भन्यो क्या उसले, बट लगायो भने उसले, तर म तिमीलाई छोड्थेँ र तिम्रो रूप देख्दाखेरि र तिमी अर्काको घरमा तिमी 18 वर्ष नागिसकेपछि अर्काको घरमा पस्दाखेरि त्यो ग्लास कटर लिएर गएर पस्ने, अनि अहिले मैले तिमीलाई छोडिदिएँ भने त तिमी त्यो घरको जसलाई तिमीले घरमा मान्छेलाई तर्सायो त्यो मात्र होइन कि कम्युनिटी नै तिमीदेखि तर्सिन्छ, कम्युनिटी नै आफूदेखि सुरक्षित ठान्दैन, कम्युनिटीमा बढी पुलिस पेट्रोलिङ गर्नुपर्ने हुन्छ, अनि कम्युनिटीले जजले पनि आलोचना गर्छ हो, अनि कम्युनिटीले मलाई पनि आलोचना गर्छन्, यस्तो मान्छेलाई पनि छोडिदिने कस्तो रहेछ भन्छन्।
उनीहरू सुरक्षित हुन्छन्?
त्यसले गर्दा तिम्रो स्कुलिङ बाबामा तिमी टुक्रो भएको स्कुलिङ सबै चिज ठिक हो, तिम्रो राम्रो एजुकेसन भएन, बाबामा भएन, तिमी त्यसैले अलिकति यस्तो हुन गयौ तिमी, त्यसमा म बट यो कारणले तिमीलाई छोड्दाखेरि सोसाइटी त्रसित हुन्छ, त्यस कारण you have to go to jail भन्यो क्या त्यो।
सर त्यहाँनिर एउटा चिज थप्छु, जस्तै यही प्रकरणमा पनि घटना के भएको थियो भने, किनभने त्यति बेला पनि हामी पत्रकारितामा थियौँ, जम्मा 9 वर्ष अगाडिको कुरा भयो। उहाँले जहाँ लिएर गएर शव जलाउनु भएको थियो त्यो शव जलेको ठाउँमा उहाँ फर्केर जानुभयो। अपराधशास्त्रमा यो बडो महत्त्वपूर्ण कुरा पनि हो होइन? उहाँ फर्केर जानुभयो, जहाँनिर पेट्रोल डिजेल पोखिएको थियो त्यहीँनिर उहाँ गाडी रोकेर घुमिरहेको बेलामा स्थानीय दुईजना, एकजना पुरुष एकजना महिला, उहाँहरूले त्यहाँ मान्छे देख्न साथ आउनुभयो, उहाँलाई समात्नुभयो, गाडीको चाबी खोज्नुभयो, त्यहाँ ठुलो भिडन्तको शैली भयो, गाउँले आएर उहाँलाई पक्रिएको अवस्था थियो होइन? भने पछाडि त अब हामीले हिजो यसरी सुराकी दिएर यो गरेर चाहिँ त्यो मान्छे पक्राएका थियौँ, त्यो मान्छे त तत्काल छुट्यो। तपाईँले भनेको त्यो सर्वसाधारणलाई पर्ने प्रभाव या पीडितलाई पर्ने प्रभावको त्यो ठाउँ बाँकी रहेन।
हो, म त म एउटा बडो तपाईँ एकदम तपाईँले राम्रो कुरो उठाउनु, म एउटा प्योरली सैद्धान्तिक कुरो तपाईँलाई म गर्छु। त्यो एउटा इङ्ग्लिसमा प्रिमेरिएट मर्डर भन्छ क्या, त्यो तयार पारिकन गरेको हत्या भन्छ एउटा। यो कस्तो भने तपाईँको यो प्रिमेरिट मर्डरमा यो हामीले तपाईँले उठाएको कुरो यसको कस्तो हुन्छ भने तपाईँको लिनियन्सी भन्छ नि त्यसलाई कम देखाउनको लागि त्यसको केही आधारहरू हुन्छन् क्या लिनियन्सी देखाउनको लागि, झट्ट त्यो आवेश भएर गरिँदैन थियो। त्यसको हेर्ने मापदण्ड के भने तपाईँको तिन किसिमको मर्डर हुन्छ क्या। होमी जस्तो कुनै शिकार खेल्न गएको थियो, क्यामोफ्लेज लुगा थियो, मान्छेले ताक्यो, जनावर ताक्यो, मान्छे मऱ्यो, अथवा गाडी चलाउँदाखेरि मान्छे मऱ्यो, यी आदि ऊ भए, अथवा कुनै एउटा अहिले त त्यस्तो चलन हरायो, त्यो काठको डिपोमा चाहिँ बन्चरोले दाउरा मार्छन् नि, त्यो दाउरा चिरिराखेको बेलामा बन्चरोको त्यो टाउको चाहिँ उछिटेर गएर खेलिराखेको बच्चा लाग्यो भने उसको त्यो मान्छे मार्ने त कुनै उद्देश्य छैन, एउटा त्यो भयो इन्टेन्सनल मर्डर होइन।
कसैलाई लाग्यो, इन्टेन्सनल मर्डर होइन।
अर्को के भने दुईजना मान्छे बसिरहेका थिए, मिल्ने साथीहरू थिए, रक्सी खाएका थिए, कुनै किसिमबाट झगडा भयो, तछाड र मछाड भयो, रिस थाम्न सकेन, एउटाले अर्को हिर्कायो भने त्यो चाहिँ नि त्यो प्रोभोकेटिभ मर्डर भयो त्यो चाहिँ। त्यस्तोमा तपाईँको कडा सजाय गर्नु मिल्दैन। अर्को के भने कसैले कसैले प्रि प्लान गर्छ, म त्यसले निकै फुर्ती गर्यो, त्यसलाई म मार्छु, यसले ज्यादै बेकायदा गर्यो, अथवा आफ्नो लोग्ने स्वास्नीको झगडा छ भने यो त क्यारेक्टर खराब जस्तो लाग्यो, म विवाहित लोग्ने हुँदा अरूसँग लाग्ने यो त भएन, म त हिन्दू हस्बेन्ड भएँ भन्ने किसिमको आएर त्यस्तै मूर्ख रहेछ भने अनि योजना बनाएर उसलाई पोइजन गरिदियो, यो गरिदियो माऱ्यो भने त्यो प्रिमेडिटेड मर्डर भयो, त्यो होमिसाइड एमाउन्टिङ टु मर्डरै भयो त्यो। त्यस्तो केसमा चाहिँ नि अपराध शास्त्रले के भन्छ भनेदेखि रिफर्मेटिभ सर्टेन नम्बर अफ इयर राखेर कन्डिसनल छोड्नुपर्छ क्या। त्यस्तोमा आएर हामीलाई रिपोर्ट गर्नुपर्ने अथवा प्रोबेसन अफिसरलाई रिपोर्ट गर्नुपर्ने, अनि तिमी जो मारेको त्यसको परिवार वरिपरि तर्सिने किसिमले काम गर्न नहुने, अनि गएर केही सुधार, त्यो जस्तो मैले तपाईँलाई भने नि त्यो ड्रेगनको कारणमा त अहिले 35 वर्षपछि त्यो गरिरहेको छ क्या, त्यो किसिमले गरिन्छ। र अब तयारीका साथ कसैले कसैले मार्छ भने त्यो होमिसाइड भयो, त्यो एमाउन्टिङ टु मर्डर हो त्यो क्या।
ठिक छ सर,
सिद्धान्त त्यस्तोमा गरिँदैन, सिद्धान्त थ्योरी है, थ्योरी। अहिले यहाँ के गरे उनीहरूले त्यो थाहा भएन।
यो प्रकरणलाई यी छोड्दा दुईटा चिज मात्रै सोध्छु। एउटा तपाईँ यो फैसला जसरी आयो योसँग एउटा नागरिकका रूपमा जसले त्यही बेन्चमा बसेर त्यही अदालतमा बसेर धेरै मुद्दा फैसला गरेको छ, तपाईँलाई ठिकै भयो भन्ने लागेको छ?
तपाईँलाई अलिकति त्यो म त्यसमा आउँछु, म बाइपास गर्दिनँ, बाइपास गरिदिन्छ, आउँछु म।
सिधा छ नि प्रश्न मेरो,
तपाईँलाई एउटा उदाहरण दिउँ, राजीव गान्धीको मर्डर केसमा जजले कस्तो गर्यो हेर्नुहोस् त्यहाँ। ओहो, राजीव गान्धीको मर्डर केसमा 100% प्रुभ भयो, एसआइटी गठन गरेको थियो, सिबिआई पनि छोडेर स्पेसल इन्भेस्टिगेसन टिम, उसले एक एक गरेको थियो, कसरी निहुर्दाखेरि त्यो बमबाट किन सबै गरेको थियो, न्यायाधीश छोड्नै सकेन। अनि दुईवटा नलिनी भन्ने एउटा स्वास्नी थिए, लोग्नेको चाहिँ नाम बिर्सेँ मैले। अब त्यो कानुन र त्यो अस्तव्यस्त भएको कारणले गर्दा डेथ पेनल्टी त्यहाँ छ। फेरि इन्डियामा त डेथ पेनल्टी के भने हेर्नुहोस्, त्यो कसरी आयो भने तपाईँको त्यो बिल्ला र रङ्गाको केसबाट त्यहाँ ठुलो व्याख्या भयो क्या। स्टेटले मान्छेले जन्माउनै सक्दैन, मार्नै सक्दैन भने च्यालेन्ज भयो, तर उसले के गर्यो भनेदेखि कन्स्टिट्युसनल भाइलेट्स भनेर गरिदियो। अनि त्यो केसमा के हो भने तपाईँको त्यो लोग्नेले पनि मार्नु पऱ्यो, मृत्युदण्ड दिनु पऱ्यो। जजहरूले के गरे, कन्सल्ट गरे, ओहो स्टेटले कसैलाई पनि अर्फनेज बनाउनु हुन्न, यो नलिनीको पनि केस लोग्नेकै बराबर हो, अझ तुलना गर्ने भने त अझ बढी छ, त्यस कारण उसलाई पनि त्यो डेथ मुक्त दिन मिल्दैन, डेथ पेनल्टी दिनु पर्थ्यो, तर स्टेटले अर्फेन गराउनु मिल्दैन। हामीले बाउले त मार्नै पर्ने भयो, मृत्युदण्ड दिनु पऱ्यो, अब आमालाई पनि दिँदाखेरि त टुक्रो हुने भए, त्यस कारण excuse rarest of the rare case.
किनभने मुख्य हो,
फेरि त्यहाँ के भने rarest of the rare case भने कोइन गरिरहेको छ कोर्टले, जस्तो हाम्रो गरिन्छ नि, हो हो।
त्यसमा त आवश्यकताको सिद्धान्त पनि लागू हुन्छ नि।
अनि त्यस कारण उसले छुट्याइदियो क्या त्यो। त्यस्तो अवस्थामा लिनियन्सी देखाइन्छ। प्रुभ भइरहेको प्रिमेडिएटेड मर्डर योजना बनाएर सबै गरेर रिस उठेर सबै जन गरिन्छ भनेदेखि नि लास्ट गर्न कोसिस गरिन्छ भने त्यसलाई प्रिमेडिएटेड त्यस्तोमा गरिँदैन। अब तपाईँले उठाएको कुरोमा के भने, अब म तपाईँलाई के भन्छु भने तपाईँको, म पनि एज ए ह्युमन बिङ हो।
अब मेरो प्रश्नको उत्तर,
अब अहिले म एउटा मैले मेरो तिनटै तर्फबाट मैले काम गर्दाखेरि मेरो अनुभव बताउने हो भने नि, त्यो जुन त्यो लिनियन्सी देखाउने छ नि, लिनियन्सीमा चाहिँ नि अब भनौँ न, मैले मेरो आफ्नो कुरो तपाईँले गर्नु, त्यो फैसलामा हामी चर्चा गरे होइन, तपाईँको फैसला आफ्नो ठाउँमा छ, उनीहरूले गरे, अब त्यसको रिभ्यूको लागि सम्बन्धित पक्ष जालन त्यो आफ्नो ठाउँमा छ, त्यो हामी चर्चा गरेको होइन, तपाईँको फोरमले त्यसको लागि मलाई बोलाएको नि होइन।
नागरिक
म के भन्छु तपाईँको, यदि त्यो मैले लिनियन्सीको विचार गर्ने हो भने म आफ्नै मेरो त अब सिद्धान्तै बसाल, पहिला मैले गभर्मेन्टको लयर हुँदाखेरि धेरै पटक मैले त्यसमा बोलेको थिएँ, पछि प्राइभेटमा बोलेको थिएँ, तिनै तर्फबाट बोलेको छु। मेरो फिलिङ तपाईँलाई बताउने हो भने नि, त्यो मिडियाको हेर्दाखेरि त्यो मेडिएटेड मर्डर त्यो देखिन्छ। त्यस्तो अवस्थामा कम्तीमा त्यो हतियार प्रयोग गर्ने हो भनेदेखि अहिले भिक्टिम भइरहेका मान्छेहरूको अवस्था हेरेर उनीहरूलाई पनि बोलाएर जस्तो इन्डियाको हाइकोर्टले गरेको थियो नि, अनि त्यो एउटा गर्न आवश्यक थियो। तर मेरो मैले त अब मेरो आफ्नो प्रिन्सिपल त बदल्दिनँ मेरो प्रिन्सिपल त बदल्ने कुरा आउँदैन।
तपाईँलाई चित्त बुझेन? तपाईँलाई चित्त बुझेन?
मैले जुन फैसला गरेको छु त्यसमा मैले के भनेको छु भने नि, यो अगाडि हेर्नेको मात्रै हात जोडा हेर्नु हुँदैन।
ए
त्यो उसबाट परेको भिक्टिमको स्वास्नी विधवा भएको र बच्चाहरू अर्फनेज भएर मागेर खान परेको स्कुल नपाएको नि हेर्नुपर्छ, अनि त्यो प्रयोग गर्नुपर्छ भनेको थिएँ।
सर,
यसमा त्यो केसमा मैले होइन कि मेरो सिद्धान्त बताएको मैले।
केसमै गएको छैन म। मलाई एउटा चिज भनिदिनुहोस् त, सर्वोच्च अदालतको न्यायाधीश भएको बलराम केसीको मेरो अगाडि अहिले हुनुहुन्छ, त्यसकारण मैले हेर्न खोजेँ तपाईँको चित्त चाहिँ कहाँनिर छ त्यो हेर्न खोजेँ।
अहिले बोनाफाइड सिटिजन अहिले त।
अदालतले फैसलामै चित्त भन्ने शब्द लेखिसकेपछि त त्यो चित्त कहाँनिर छ हेर्न पाउनु पऱ्यो नि।
ए चित्त तपाईँलाई एउटा कुरो फेरि तपाईँको टाइमसँग एउटा म उदाहरण दिउँ है।
चित्त हेर्न खोजेँ मैले।
ए चित्त यस्तो चित्त त्यो अब स्वास्नी त मरिगयो, उनीहरूको बच्चाहरूले त मदर आमा गुमायो नि, अब उसको फेरि त्यो केटीको बाबामा छन् भने बाबामा भए दाजुबहिनी होला होइन, उनीहरूको जस्टिसको हेर्नु, जस्टिस माने जस्टिस ए म तपाईँलाई यो एक्सेस टु जस्टिस भनेको कुरो कस्तो नि, मान्छेलाई कोर्टमा जाने मात्र होइन कि भनौँ मेरो अहिले मलाई कसैले मार्यो भने मेरो स्वास्नीको अपेक्षा र अधिकार के हो भने क्या, मेरो लोग्ने इनोसेन्ट थियो, उसले मार्दैछ, त्यसले गर्दा कानुनले चाहिँ उसले वकिलले सल्लाह गरेर के सल्लाह दिन्छ भने यो यस्तो केस हो, अनि त्यो मार्ने मान्छेलाई प्रमाण पुर्याएर यतिसम्म सजाय हुन्छ भनेको छ।
न्यायाधीशलाई चित्त दुख्ने चित्त बुझ्ने हुन्छ?
उसको मेरो स्वास्नीको अपेक्षा के हुन्छ भने क्या, मेरो लोग्नेले इनोसेन्ट मान्छेलाई मारेको, उसले कमाएर मलाई, हुन त आफै अर्नर छ मेरो स्वास्नी, तर उसले किन मेरो उसले माया गर्थ्यो, उसले मलाई कमाएर खुवाउँथ्यो, मेरो छोरीको बाउ पनि ऊ हो, मेरो त्यो जिन्दगी उसमा बिताउनु थियो, मेरो यो अधिकार खोज्थ्यो, मेरो छोरीलाई अर्फानेज बनाइदियो त्यो मार्ने मान्छेले, र कानुनले उसलाई 25 वर्षको सजाय गरेको रहेछ। त्यस कारण मेरो अरू त्यो मार्ने मान्छेसँग मेरो केही पनि रिसिभी छैन, त्यो 25 वर्ष त्यो मेरो लोग्नेलाई मारेर सजाय गर्न पाउने छैन मेरो अपेक्षा पनि उसको अधिकार हो। फेरि उसको फेरि राइट, उसको राइट टु जस्टिस मेरो स्वास्नीको अधिकार हो।
अनि चित्तमा लागेको हुँदा भनेर त्यो कहाँनिर लाग्दो रहेछ भनेर सोधे न्यायाधीशलाई के।
मलाई यो ज्यादै सब्जेक्टिभ, यसलाई अब्जेक्टिभ स्ट्यान्डर्डबाट देखाउन सक्नुपर्छ क्या, यो सब्जेक्टिभ कुरो छ, यो अब्जेक्टिभ स्ट्यान्डर्डबाट देखाउन सक्नुपर्छ
अहिले सामाजिक सञ्जालमा अलि बढी आलोचना भएको तर न्यायिक हिसाबबाट बुझ्न नसकिएको कुरा चाहिँ धरौटीमा रिहा गर्नु भनेको निर्दोष प्रमाणित गरे त होइन नि त, होइन?
होइन। त्यो त केस बाँकी नै छ, त्यो त बाँकी नै छ।
त्यो त केस नै बाँकी छैन।
यसको मतलब के भने त्यो सफाइ दिएको होइन, जस्तो अघि तपाईँले भन्नुभयो त्यो मोटर एक्सिडेन्टको नि हो, त्यो होइन, त्यो त सबै केस बाँकी नै छ।
हो, मान्छेको बुझाइ अलि त्यस्तो पनि बनिरहेछ।
त्यो जस्तो थुना मान्छे थुना हुँदाको व्यवस्था त्यस्तै व्यवस्था, त्यसमा हामीले केही पनि गर्न मिल्दैन, हामीले त्यो गर्न मिल्दैन।
उहाँको थर जोडेर हाम्रो एकजना चाहिँ श्रीमानको थर जोडेर जे प्रकारका प्रस्तुतिहरू भए न्यायलाई अहिले यस्तो प्रकारको आलोचनामा पनि फसिसक्यो क्या, तपाईँको र मेरो थर मिल्यो भने यसले केस जिताइदिन्छ होला भन्ने प्रकारको यो विश्वसनीयता चाहिँ गुमाउँदै गयौँ हामी।
ए त्यस्तो होइन, त्यो त हो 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 यस्तो हेर्नुहोस्, हामीले के भने न्यायाधीशको र न्यायपालिकाको हामीले हामीले अहिले छलफल खालि प्योरली एकाडेमिक डिस्कसन गऱ्यौँ भने पर्टिकुलर केसमा हामी जज गरेनौँ भने हामी त एकाडेमिक डिस्कसन हो, हाम्रो अधिकार हो एकाडेमिक डिस्कसन, सेमिनारै गर्न सकिन्छ, यसमा हामी आपत्ति गर्नु पर्दैन। अनि अर्को कुरो भने हामी तपाईँको मिडिया लेखेको भरमा त्यो मुद्दै अन्त भएछ भनेर परिकल्पना गर्न मिल्दैन। म तपाईँकै फोरमबाट क्रिएट गरिदिन्छु, त्यो त खालि पूर्वपक्षको लागि थुनामा बस्ने सट्टा बाहिर मात्रै गरेको, सबै प्रमाण बाँकी नै छ। त्यसले तल अहिले मुद्दा त सर्वोच्चमा छैन, त्यो तल विचार दिन्छ, ऊ यसबाट प्रभावितै हुँदैन, उसले त्यो प्रमाण जे थियो त्यही आधारमा अगाडि बढ्छ, यसबाट प्रभावित हुनु पर्दैन। अनि अर्को के भन्छ तपाईँको,
हो, यो अझ तपाईँले स्पष्ट गरिदिनु भयो, उहाँ त खालि थुनामुक्त हुनका लागि गरेको निवेदनको आधारमा हिरासतमा बस्न नपर्या त हो नि,
हो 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 एकाडेमिक डिस्कसन उसको मागै के हुनसक्छ भने तपाईँको, म किन थुनामा बस्नुपर्ने, म त एउटा यहीँकै मान्छे, म भागेर जान्न, म यही पूर्वपक्षमा बाहिर बसेर गर्छु, बाहिर बसेर गर्छु भन्दै त्यति मात्रै कोर्टले मानिदिएको, यो कुनै तिमी निर्दोष भनेर भनिदिएको होइन।
अथवा म औषधि खाइरहेको छु। तर एउटा चलन देखियो, यो पनि एउटा डिस्कसनकै विषय हो, अलि पद पैसा शक्ति सबै पहुँच भए मान्छे भन्छ नि हाम्रोमा, पहुँच भए मान्छे भयो भने चाहिँ ऊ हिरासतमा बस्दैन, अस्पतालमा, त्यो पनि 5 स्टार अस्पतालमा बस्छ क्या, त्यस्तो पनि देखिन्छ नि हामी कहाँ।
तर यो हेर्नुहोस्, यो त ज्यादै मिसयुज भइरहेको छ नि। यो त योभन्दा अगाडि पनि मैले कहाँ कुनै एउटा के कुरो मैले भनेको थिएँ, यो मिसयुज भइरहेको छ, किनभने यो गर्नु अगाडि त कोर्टले त्यो मेडिकल कन्डिसनलाई डाक्टर बोलाउनुपर्छ। अमेरिकामा त्यसो मान्दैन, यसरी अमेरिकामा त बेला त मान्दैन, इभन इन्डियाको नि सुप्रिम कोर्ट हाइकोर्टले मान्दैन त्यो मेडिकल।
डाक्टर पनि घरतिरकै ज्वाइँ ल्याउने चलन भएर पो
यहाँ त्यस्तो फेरि यो त to whom it may concern भनेर लेखिदिने भए त्यो नबोलाइकन त बाहिर त हुँदै हुँदैन मेडिकल हिस्ट्री, किनभने यहाँ त त्यो एक्सिडेन्ट भएको दिनको अगाडि र पछाडिको हेर्नुपर्छ नि, अथवा कुनै पनि मुद्दाको घटना भएको दिन अगाडि पछाडि हेर्नुपर्छ नि। त्यस कारण हामी कहाँ बडो सजिलो छ हेर्नुहोस्, यहाँ त्यो नहेरिकन गर्दैन। अब हेर्नुहोस्, हामीले अलिकति के चेन्ज गर्नुपर्छ, मैले तपाईँको लेखिदिएको थिएँ, हाम्रो कसरी अलिकति मैले आर्टिकल लेखेको कुरा गर्दैछु म, हाम्रो प्रमाण मूल्याङ्कन हामीले कसरी गर्न लाग्यो भने नि, मैले एउटा बच्चालाई जिस्काएँ, मेरो खल्तीमा कति पैसा भन् म तँलाई सबै दिन्छु भने, उसले मेरो खल्तीमा 1000 छ भनेर मिलायो, अब मेरो कन्डिसन त पुरा भयो नि अब, तर म के भन्छु त्यति भएर कहाँ पुग्छ, कुन डिनोमिनेसन भन्छु, उसले 500-500 पनि मिलाइदियो। अनि के भन्छु त्यति भएर कहाँ हुन्छ, तैँले अङ्क पनि बताउनु पर्छ, नम्बर पनि बता भन्छु, बताइदियो नम्बर।
नोटको नम्बर
अनि अब मेरो नदिने भएपछि के भन्छु, त्यो भनेर हुँदैन, गभर्नरको सही भन् त भन्छु, गभर्नरको सही फेल खाएपछि त अनि पैसा मैले मेरो हातमाथि पऱ्यो नदिए खोजा।
कुन चाहिँ जसरी नदिने खोजे।
अनि अहिले के भने मैले आर्टिकल लेखेको कुरा गरेँ तपाईँलाई, प्रमाणको मूल्याङ्कनमा कस्तो तपाईँको इन्डिया भन्छ क्या, सिङ्गल विटनेसले सिङ्गल एभिडेन्सको आधारमा नि कन्भिक्सन हुन्छ भनेको छ क्या तपाईँको। हरेक त्यो हेर्नुहोस् अदालतमा के हुन्छ तपाईँको 4वटा बच्चा छ, 4वटा बच्चालाई पढाउनु एउटै स्कुलमा र एउटै स्कुल छ भने नि उसको पास फेल फरक हुन्छ, एउटाले 100 ल्याउला एउटाले फेलै होला नि। त्यस्तै त्यो विटनेस एभिडेन्स पनि सबै एउटै त जाँदैन नि, त्यहाँ बोल्दाखेरि त फरक हुन्छ नि। यो किसिमले इभ्यालुएसन गर्नुपर्छ क्या।
न्यायाधीश फरक हुँदा पनि निर्णय फरक हुँदो रहेछ है, कानुनको किताब पनि फरक हुन्छ कि क्या हो?
अब त्यो जुडिसियल, त्यो जुडिसियल माइन्ड त्यस्तो हुन्छ, जुडिसियल किनभने न्यायाधीशको आफ्नो आफ्नो इच्छा प्रयोग गर्न त फ्री छ नि हो, त्यसले त्यसमा हाम्रो ऊ हुँदैन।
कोही न्यायाधीशले तास पनि दिमागको खेल हो भनिदिन्छन्, कसैले होइन भनिदिन्छन्, होइन, त्यस्तो आछ नि विगतमा।
त्यस्तो पनि आयो त्यो, हो हो
अर्को एउटा मैले अन्तिममा बलराम सरलाई सोध्न खोजेको चाहिँ धेरै देखिएको प्रसङ्ग चाहिँ प्रहरीले अनुसन्धान गर्दा आएको बयान र अदालतमा दिने बयान ठ्याक्कै उल्टो हुन्छ नि धेरै।
त्यो त उसको फन्डामेन्टल राइट हो त्यो।
ए
हेर्नुहोस् यहाँ हाम्रो त्यस्तो चल्नु भएको छैन। अमेरिकामा 64मा मिरान्डा वार्निङ भन्ने आयो, त्यहाँ 4वटा बुझ्नु नि के त्यहाँ पहिले चाहिँ नि पुलिसले समात्ने बित्तिकै नि तिमीलाई चुप लाएर बस्ने अधिकार छ, नबोले नि हुन्छ भनेर पुलिसले सुनाइदिनुपर्छ, सही गराउनुपर्छ। अनि तिमी बोल्छौ भने तिम्रो विरुद्ध प्रमाण लाग्नुपर्छ, त्यो पनि सही गर्नुपर्छ उसले। अनि तिमी वकिल राख्न सक्दैनौ भने हामी राखिदिन्छौँ भने राखिदिनुपर्छ। अनि तिमीले केही बोल्यौ भने तिम्रो विरुद्ध सबै कुरो गरिदिनुपर्छ। हामी कहाँ त्यो सिस्टम, मैले त्यहाँ एउटा जजमेन्ट गरेको थिएँ, त्यो लागू गर्नुपर्ने बेला आइसक्यो, तर अहिले हाम्रो इकोनोमीले एफोर्ड गर्दैन भन्ने थिएँ। त्यो त उसको ऊ हो क्या, उसको अधिकार हो त्यो चाहिँ, त्यसमा हामीले गर्नु पाइँदैन।
तथापि प्रहरीको अनुसन्धान चाहिँ या प्रहरीमाथिको विश्वास कम हुन्छ नि त्यसले।
हो यस्तो हेर्नुहोस्, प्रहरी तपाईँको फरेन्सिक ल्याबले सुसज्जित इक्विप्ड हुने हो भने नि त्यो कुनै पनि मान्छेले रेड ह्यान्ड पक्रे पनि म चुप लाग्छु भने पनि ऊ फुत्किनै पाउँदैन, किनभने म यहाँ बसेको छु तपाईँको। हेर्नु अहिले राम्रो इन्भेस्टिगेसनले के पत्ता लगाउँछ भने मेरो यहाँ प्रिन्ट, मैले यहाँ प्रिन्ट छोएको छु, यो कपमा छोएको छु, मेरो कोटको यहाँ फाइबर ट्रान्सफर छ, म यहाँ आएकै थिइनँ भने मैले सुखै पाउनु नि, म पोखरा थिएँ भने सुख पाइन्छ र यो लगिदिएपछि त मैले कसरी बोल्ने? हेर्नुहोस् डेनमार्कमा तपाईँको म मेरो टुर थियो, त्यहाँ डिसिएचआर ह्युमन राइटमा मेरो ट्रेनिङ थियो, त्यहाँ जाँदाखेरि पुलिसमा ल्याबोरेटरी हेर्नु गएको, अनि हामी चिया खाने बेलामा के भन्यो, you all are under arrest, you can't go out, you penetrated, you trespass this office भन्यो। अनि उसले हाम्रो जुत्ताको प्रिन्ट ल्याएर देखायो क्या, त्यहाँ थाहा नै नपाइकन ल्याइदियो। त्यो गरेपछि तपाईँको उसको चुप लाएर केही मतलब गर्दैन।
हामीसँग प्रविधि चाहियो सर। सम्मानित अदालतहरूको सम्मान जारी रहोस् भनेर हामीले यति कुराकानी गरेको।
हेर्नुहोस्, हामी अदालतमा त होइन कि हामी प्रत्येक न्यायाधीशको, इभन जिल्ला अदालतको पनि, अनि हरेक न्यायाधीशको मर्यादा, जस्तो राष्ट्रपतिको कुरा गरौँ नि हामीले, जस्तो राष्ट्रपति न्यायाधीश अनि तपाईँको सभामुख छ नि, यिनीहरू कहिले पनि विवाद नआउनु, तपाईँ हाम्रो रेस्पेक्ट यिनीहरू केन्द्र बनाउनु क्या। बेला बेलामा फाटोफुटो देखिन्छ कस्तो त्यो आफ्नै कारणले देखिन्छ क्या त्यो।
तर भइदियो के भने यो त सब भन्ने कुरा न हो भन्ने गीत जस्तो पो भयो।
हो हो। तपाईँहरू एकाडेमिक डिस्कसन मार्फत म यही चाहिँ नि मिडियाबाट के भन्छु भने तपाईँको यी तिनटै हाम्रो इन्स्टिट्युसन, राष्ट्रपतिको इन्स्टिट्युसन, अदालतको इन्स्टिट्युसन, संसदको इन्स्टिट्युसन, सम्मानित इन्स्टिट्युसन, व्यक्ति त्यसमा बस्ने व्यक्ति पनि सम्मानित हो। तर हामीले के गरिदियौँ भनेदेखि मन्त्री हाम्रै पार्टीको लहेँड म मिलाइन्छ भनेर गरे जस्तो भएर बिग्रियो क्या। त्यो नहोस्, ए एकाडेमिक डिस्कसन हामी गर्न सक्छौँ, यसमा हामी मुद्दाको विशेष हामी जानु हुँदैन, एकाडेमिक डिस्कस गर्न सक्छौँ, त्यसमा आपत्ति हुँदैन।
हस् सर, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। हस्।
बलराम केसी आज हामीसँग हुनुहुन्थ्यो, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। उहाँसँग हामीले नेपालको अदालत या नेपालको राष्ट्रपति भन्ने संस्थामाथि किन यति धेरै प्रश्न उठिरहेको छ भनेर केही दृष्टान्तसँग उभिएर कुराकानी गऱ्यौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी कुनै मुद्दा विशेषलाई प्रभावित बनाउने या त्यसको आलोचना गर्ने सन्दर्भ होइन। हामी आजको दिनमा प्राज्ञिक बहस गरिरहेका छौँ जो सञ्चार माध्यमको या नागरिकको अधिकार हो। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।